लगानी संसार युट्युब च्यानलको सेयर शिक्षासँग सम्बन्धित नयाँ प्लेलिस्टमा तपाईहरुलाई स्वागत छ। र अब मैले विशेष यो च्यानलबाट एउटा नयाँ प्लेलिस्ट सुरु गरेको छु, जुन प्लेलिस्टको नाम रहेको छ सेयर शिक्षा र आज च्याप्टर 1 रहेको छ। र विशेष गरेर पछिल्लो समयमा हामी सेयर बजारमा कारोबार गरिरहेका छौँ। धेरैजना धेरै समय पछि मात्रै धेरै नेपालीहरूले सेयर बजारको बारेमा जानकारी पाएका थिए र एकदमै कम व्यक्ति मात्रै योभन्दा अगाडि सेयर बजारमा हुनुहुन्थ्यो। विशेष गरेर गएको लकडाउनभन्दा अगाडि एकदमै कम सङ्ख्यामा मात्रै नेपाली सेयर बजारमा चाहिँ नेपाली लगानीकर्ताहरू हुनुहुन्थ्यो। तर अहिले चाहिँ अब धेरै मान्छेहरू सेयर बजारमा छ। लगभग धेरै मान्छेले अब नेपालमा अहिले डिम्याट एकाउन्टको मात्रै कुरा गर्ने हो भने 60-65 लाख त डिम्याट एकाउन्ट मात्रै भएको व्यक्ति हामीले देखिरहेका छौँ। यो एउटा नेपालको पुँजी बजारप्रति नेपालीले पनि सेयर बजारसँग सम्बन्धित जानकारी लिनु, थाहा पाउनु एकदमै राम्रो कुरा रहेको छ। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपाली सेयर बजारको विकास क्रमको बारेमा। र हामीले जुन अब नेपालको सेयर बजारको कुरा गरिरहेका छौँ, यो नेपालको सेयर बजारको विकास चाहिँ आज भएको होइन अथवा आजभन्दा 2-4 वर्ष अगाडि भएको होइन, यसको चाहिँ लामो एउटा इतिहास रहेको छ। र यो भिडियोमा हामी कुरा गर्नेछौँ यही सेयर बजारको विकासक्रम कहिलेबाट सुरु भयो र कुन कुन समयमा के के हुँदै आजको अवस्थासम्म आइपुग्यो त भन्ने कुरा चाहिँ हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला त अब 1993मा विराटनगर जुट मिल र नेपाल बैंकको सेयर जारीपछि मात्रै नेपालमा सेयर बजारको चाहिँ सुरुवात भएको थियो। सबैभन्दा पहिला नेपालमा सेयर बजार कहिले सुरु भएको रहेछ त 1990मा विराटनगर जुट मिल र नेपाल बैंकको सेयर जारी गरेपछि नेपालमा के भएको रहेछ, सेयर बजारको सुरुवात भएको रहेछ। त्यसपछि विशेष गरेर यो 2121मा के भएको रहेछ त भन्दाखेरि 2121मा चाहिँ कम्पनी ऐन जारी भयो। त्यसपछि 2021मा सरकारी ऋणपत्र जारी भयो। त्यसपछिको कुरा गर्ने हो भने 2023 असार 22 गते सेयर खरिद बिक्री केन्द्रको चाहिँ स्थापना भयो हैन। योभन्दा अगाडि चाहिँ यस्तो अब सेयर खरिद बिक्री केन्द्रको चाहिँ स्थापना भएको थिएन। अब जब यो 1993बाट सुरु भयो, त्यसपछि चाहिँ 2121मा बल्ल कम्पनी ऐन, त्यसपछि 2000मा के भयो त भन्दाखेरि चाहिँ 2021मा ऋणपत्रको जारी भयो र 2033 असार 22 गते चाहिँ सेयर खरिद बिक्रीको केन्द्र स्थापना भएको छ, जुन अहिले हामीले सेयर बजारमा सेयर कारोबार गरिरहेका छौँ। 2050मा सेयर कारोबार ऐनको लागू भएको थियो। त्यसपछि जुन हामीले अहिले सेयर कारोबार गरिरहेका छौँ त्यो ऐन चाहिँ 2050मा लागू भयो। 2050 जेठ 25मा सेबोनको स्थापना भयो। अहिले एउटा सेबोनलाई हामीले के को रूपमा हेरिरहेका छौँ त भन्दाखेरि एउटा सेयर बजारको एउटा अभिभावकको रूपमा हामीले हेरिरहेका छौँ। जति पनि नेपालमा सेयर बजारको कारोबारहरू हुन्छ त्यो चाहिँ धितोपत्र अथवा सेबोनको निगरानीमा चाहिँ हुने गरेको छ। र 2050मा धितोपत्र खरिद बिक्री केन्द्र अर्थात् नेप्सेमा परिणत भयो, जुन 2050 जेठ 25मा चाहिँ यो सेबोनको स्थापना भएको थियो। त्यो चाहिँ फेरि के भयो त भन्दाखेरि धितोपत्र खरिद बिक्री केन्द्र चाहिँ नेप्सेमा परिणत भएको छ। अहिले जुन हामीले नेप्से भनिरहेका छौँ त्यो चाहिँ पहिला सेबोन भयो, त्यसपछि फेरि धितोपत्रमा चाहिँ परिवर्तन भएको हो। 2050 पुस 29मा ब्रोकरबाट सेयर कारोबार सुरु भयो। त्योभन्दा अगाडि ब्रोकरबाट हामीले सेयर कारोबार गर्न पाउने थिएनौँ। 2050को पुस 29 गतेबाट मात्रै के भयो त भन्दाखेरि हामीले ब्रोकरबाट सेयर किनबेच गर्न मिल्ने अथवा कारोबार गर्न चाहिँ सुरु भएको थियो। 2050 माघ 30बाट नेप्से परिसूचकको गणना सुरु भयो। जुन अहिले हामीले नेप्से परिसूचकको कुरा गरिरहेका छौँ त्यो चाहिँ 2050 माघको 30 गतेबाट चाहिँ सुरु भएको हो। त्यस्तै 2063 मङ्सिर 29बाट सरकारी ऋण पत्रको कारोबार सुरु, जुन हामीले सरकारी ऋण पत्रको कुराहरू गरिरहेका छौँ त्यो चाहिँ 2063 मङ्सिर 29 गतेबाट चाहिँ के भएको हो, सुरु भएको हो। 2063 असोज 10बाट सेयर कारोबारमा सर्किट ब्रेक, जुन हामीले अहिले कुरा गरिराखेका छौँ, 10 पर्सेन्टले सर्किट हान्यो, 5 पर्सेन्टले सर्किट हान्यो भन्ने कुरा हामीले गरिराखेका छौँ। अथवा नेप्सेले चाहिँ जुन प्रकारको सर्किट हान्यो आज हैन, 2% 5%को खुल्ने बित्तिकै 5%को सर्किट हान्यो, 10%को सर्किट हान्यो भने।
हामीले जुन कुरा गरिरहेका छौँ त्यो 2063 असोजको 10 गतेबाट सुरु भएको हो। त्यसपछि अब कुरा गर्ने हो भने 2064 भदौ 7मा कम्प्युटरकृत कारोबार भनेको अब अनलाइनबाट अथवा कम्प्युटरबाट पनि किनबेच गर्ने। त्योभन्दा अगाडि हामीले त्योभन्दा अगाडि चाहिँ कम्प्युटरबाट खरिद गर्न मिल्ने थिएन हैन। हामीलाई किन्न मन लाग्यो भने केमा जाने, ब्रोकरमा जाने अथवा चाहिँ कम्पनीमा नै गएर आफूलाई लागेको सेयर किनबेच गर्नु पर्थ्यो। 2064 भदौ 7बाट चाहिँ कम्प्युटरकृत कारोबार भयो। अब यो फेरि पूर्ण होइन, एज अ एउटा सुरुवात मात्रै हो। 2064 असोज 6बाट पुरै सर्किट ब्रेक सुरु भयो। जुन अघि हामीले माथि सर्किट ब्रेकको सुरु भएको थियो त्यो चाहिँ पुरै जस्तो अब तपाईको अहिले हामीले 10% 5% को कुरा गरिरहेका हुन्छौँ। बजार खुल्ने बित्तिकै अब कति मिनेटभित्रमा यति पर्सेन्ट बढ्यो भने यति पर्सेन्ट यति मिनेट टाइम बजार बन्द हुन्छ भनेर जुन अहिले हामीले बुझिएको छ त्यो चाहिँ 2064 पछि मात्रै अझै त्यसको विकास चाहिँ हुँदै गएको थियो। 2064 असोजबाट व्हाइट एसिया अनलाइन कारोबार सुरु हैन। त्योभन्दा अगाडि कम्प्युटरकृत कारोबार त थियो, तर के भयो त भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ अनलाइनबाट चाहिँ कारोबार गर्न मिल्ने थिएन हैन। यो कुराहरूलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि 2064 मङ्सिर 12बाट सेयर कारोबार अनलाइनबाट प्रसारण भनेको थियो। अब यो अनलाइनबाट सेयर कारोबारको जुन प्रसारणहरू थियो त्योहरू पनि 2064 मङ्सिर 12बाट सुरु भयो। 2064 पुस 8बाट 2 घन्टाबाट बढेर सेयर कारोबार चाहिँ 3 घन्टा बनाइयो। त्योभन्दा अगाडि कति थियो त सेयर कारोबार 2 घन्टा मात्रै थियो। अब अहिले त हामीले लगभग 11 बजेबाट 3 बजे भनेको 12 1 2 3 4 5 घन्टा लगभग हामीले पाइरहेका छौँ। त्योभन्दा 2064 भन्दा अगाडि चाहिँ 2 घन्टा मात्रै थियो। त्यसपछि बढाएर के भएको थियो त भन्दा 3 घन्टा सेयर बजारको कारोबार बनाइयो। 2065 जेठ 13बाट ओभर the मार्केटको काउन्टर पनि सुरु भएको थियो हैन। यो ओभर the counted मार्केटको पनि 2065बाट चाहिँ सुरु भएको छ। त्यसपछि 2065 भदौ 8बाट नेप्सेले फ्लोट, जुन नेप्सेको अहिले हामीले फ्लोटको कुरा गरिरहेका छौँ त्यो 2065 भदौ 8बाट मात्रै नेप्से फ्लोटको परिसूचकको गणना चाहिँ सुरु भएको थियो। 2067 फागुन 12 गतेदेखि उपत्यका बाहिरबाट सेयर कारोबार सुरु। अब 2065 फागुनको 12 भन्दा अगाडि चाहिँ के थियो, उपत्यका भित्र मात्रै सेयर चाहिँ कारोबार थियो। त्यसपछि चाहिँ 2067 फागुन 12 देखि चाहिँ उपत्यका बाहिर पनि सेयरको कारोबार सुरु गरियो। 2067मा केन्द्रीय सेवा कम्पनीको स्थापना पनि भयो। त्यसपछि 2069 असोज 16मा इक्रा नेपालको सुरु भयो। अहिले नेपाललाई हामीले इक्रा नेपाललाई एउटा कम्पनीलाई रेटिङ गर्ने एउटा महत्त्वपूर्ण एउटा संस्थाको रूपमा हेरिराखेका छौँ। त्यो इक्रा नेपाल चाहिँ 2069 असोज 16मा मात्रै सुरु भएको थियो। त्योभन्दा अगाडि इक्रा नेपाल थिएन। अब इक्रा नेपालले कम्पनीलाई रेटिङ गर्ने काम गर्छ क्या हैन। जस्तो कम्पनी कमजोर छ अथवा बलियो छ, के कस्तो छ, त्यो कुरा चाहिँ इक्रा नेपालले मात्रै गर्छ है। र 2070 वैशाखबाट केन्द्रीय निक्षेप सेवा कम्पनीको कारोबार सुरु। 2071 चैत 22बाट अभौतिक सेयर कारोबार र राफसाफ सुरु। जुन हामीले कुरा गरिरहेका छौँ एउटा भनौँ न हैन, अभौतिक सेयर कारोबार र राफसाफको कुरा हामीले गरिरहेका छौँ हैन। सेयर बेचेपछि राफसाफ गर्ने अनि भौतिक कारोबार मात्रै थियो पहिलाको। अब यो भौतिक भनेको चाहिँ संस्थामा गएर, ब्रोकरमा गएर अनि चेक बुझाएर यति सेयर किनिदिनुहोस् भन्ने सिस्टम थियो। 2071 चैत 22बाट चाहिँ के भयो त भन्दाखेरि आफूले घरमै बसेर पनि सेयर किन्न मिल्ने सिस्टम चाहिँ 2071 चैत 22बाट सुरु भयो हैन। अब त्यसपछि कुरा गर्ने हो भने 2000 पुस 12बाट नेप्सेको वेबसाइटमा मार्केट डेफ्ट दिन सुरु, जुन हामीले अहिले नेप्सेको वेबसाइटमा नै गएर मार्केटहरूको अध्ययनहरू गरिराखेका छौँ। नेप्से अल्फा हैन, हरेक हामीले नेपाल स्टक एक्सचेन्जहरूमा गएर हामीले मार्केटको अध्ययन गरिरहेका छौँ। त्यो चाहिँ 2072 पुस 12बाट सुरु भयो। 2073 माघबाट नेप्सेमा अभौतिक डिम्याटमा भएका सेयरको मात्र कारोबार सुरु भनेको छ।
हैन। 2073बाट चाहिँ पूर्ण रूपमा के भयो त सेयरहरू चाहिँ पहिला चाहिँ प्रमाणपत्रहरू हुन्थ्यो, सेयर किनेको सेयर बेचेको प्रमाणपत्र चिटहरू हुन्थ्यो। 2073 माघ 3बाट चाहिँ पूर्ण रूपमा सेयर चाहिँ के भयो त अनलाइनबाट हैन। अब भौतिक रूपमा प्रमाणपत्र भएकाहरू पनि अब डिम्याटमा लिस्टिङ गर्नुपर्ने, आफ्नो प्रमाणपत्रहरू लगेर त्यसलाई लिस्टिङ गराउनु पर्ने बनाएको थियो हैन। अहिले त टोटल्ली सबै अनलाइनबाट गरिन्छ। 2072 माघ 17 गतेदेखि नेप्सेमा सूचीकरण हैन, नेप्सेको जुन सूचीकरण थियो कम्पनीको त्यो पनि 2072 माघ 17 देखि सुरु भएको हो। नभएका र हुन नसकेका पब्लिक कम्पनीको सेयर पनि त्यसपछि चाहिँ के भयो त भन्दा नेप्सेमा सूचीकृत भयो। किनबेच गर्दा ओभर the counter मार्केटबाट गर्नुपर्ने बाध्यकारी नियम पनि के भयो त भन्दाखेरि हट्यो हैन। 2073 माघ 1बाट आस्वा प्रणालीको सुरु, जुन हामीले अहिले सी आस्वाको कुरा गरिरहेका छौँ, त्यो सी आस्वा चाहिँ 2073 माघ 1बाट भएको हैन। अब त्यसपछिको कुरा गर्ने हो भने अब नेपालको पुँजी बजारको इतिहास तथा संस्थागत विकास क्रमहरू कसरी हुँदै गयो भन्ने कुराहरूमा हामीले कुरा गरिरहेका छौँ। अब त्यसपछि 2073मा सार्वजनिक निष्कासन वा आस्मा प्रणाली, त्यस्तै नेप्से अनलाइन कारोबार प्रणाली नट्सको स्थापना 2075मा, त्यस्तै गरेर 2072मा पूर्ण रूपमा अभौतिक कारोबारको कुरा हामीले गरिहाल्यौँ। 2074मा वस्तु विनिमय बजारको नियम त्यस्तै जिम्मेवारी समेत नेपाल धितोपत्र बोर्डलाई प्रदान गरिएको थियो। 2075मा बोर्डलाई पनि OECD त्यस्तै ENFP को पूर्ण सदस्यता चाहिँ प्राप्ति भएको तपाईले देख्न सक्नुहुन्छ। त्यसपछिको कुरा गर्ने हो भने अब 2075मा के भएको थियो भन्दाखेरि विशिष्टीकृत लगानी कोष नियमावलीको पनि लागू भयो 2075मा। त्यस्तै गरी 2077मा के भयो, प्रारम्भिक सार्वजनिक निष्कासनमा बुक बिल्डिङ प्रणाली, जुन हामीले अहिले बुक बिल्डिङबाट धेरैवटा कम्पनीको त हामीले सेयर भरेका छैनौँ, त्यही एक दुईवटा कम्पनीको बुक बिल्डिङबाट भर्यौँ। 2077मा फेरि के भयो, कारोबार राफसाफ तथा पर्च्यौट प्रणाली T+2 चाहिँ लागू भयो। त्यो अब T+2 त्योभन्दा अगाडि चाहिँ तपाईको 3 दिनभन्दा माथि समथिङ थियो हैन। अब 2075 पश्चात चाहिँ के भयो त भन्दाखेरि चाहिँ 2077 पश्चात चाहिँ 2 दिनभित्र सेयर किनेको 2 दिनभित्र आफूले किनेको सेयरको पैसा तिरिसक्नुपर्ने अथवा आफूले बेचेको सेयर अरूलाई पठाइसक्नुपर्ने नियम पनि 2077बाट लागू भयो। त्यस्तै गरेर अब 2072को कुराहरू हामीले हेरिसकेका छौँ हैन। यो विशेष गरेर भौतिक रूपमा भौतिक कारोबारलाई अभौतिक बनाइएका कुराहरू। अब नेपालको अब विशेष गरेर यो बजारको पुँजीकरण चाहिँ यसरी नै विकासक्रम चाहिँ यसरी नै हुँदै आएको। 2080 वैशाख 20मा चाहिँ एक सूचना जारी गरेर विशेष गरेर अहिले त नेप्से 30 पनि बनाउने भनेर चाहिँ के भनेको छ त भन्दाखेरि काम सुरु भएको छ। अब नेप्से 30 को केही कामहरू पनि भएको छ, तर नेप्से 30लाई त्यति धेरै प्रभावकारी चाहिँ नेप्से 30 अहिले देखिएको छैन। अब आगामी दिनमा यसले प्रभावकारी तरिकाले अगाडि बढोस्। एकचोटि त अब नेप्से 30 को लिस्टेड कम्पनीहरू पनि आएको, कम्पनीको नाम पनि आएको थियो, तर त्यो बीचमा नै के भयो त हराएर गयो। खासै अहिले त त्यस्तो धेरै नेप्से 30 को विषयमा कुराकानी हुन छोडेको छ है। अब नेप्से 30 भनेको एकदमै नेपालको बेस्ट 30वटा कम्पनीहरूको एउटा छुट्टै इन्डेक्स हो, त्यो चाहिँ अहिले अब लागू भइसकेको छैन। अब हाम्रो नेपालको बजारको विकासक्रम चाहिँ नै यसरी नै हुँदै आएको छ आजसम्म हैन। तपाईले यो नेपालको बजारको विकासक्रमको विषयमा बुझ्नुभयो होला, कस्तो लाग्यो? विशेष गरेर thank you so much. यदि तपाई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। यदि तपाई टेलिग्राम चलाउनुहुन्छ भने तपाईलाई यो स्क्रिनमा मैले टेलिग्रामको लिङ्क पनि दिएको छु, अथवा तपाईले भिडियोको डिस्क्रिप्सनमा गएर टेलिग्राममा तपाई जोइन गर्न सक्नुहुन्छ। आजको नेप्सेको विकासक्रम तपाईलाई कस्तो लाग्यो? अबको भिडियो विशेष सेयरको शिक्षासँग सम्बन्धित कुन टपिक्समा तपाई भिडियो चाहनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुनेछ। Thank you so much.